अहिले 2082 साल फागुन 21 गते हुन गइराखेको निर्वाचनमा उम्मेदवार हुने हाम्रा नेपाली कम्युनिस्ट पार्टीका कमरेड राजन दाहालजी यहाँ उपस्थित हुनुभएको छ। हाम्रो सामु नेपाली कम्युनिस्ट पार्टीका प्रदेश कमिटीका सदस्यहरू पनि हुनुहुन्छ। त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाका
डोरबहादुर
हामीले यो बाँदर खोलाको छ नि, त्यसको लागि मैले कतिपल्ट गएको थिएँ त्यहाँ, त्यो उसमा गाउँपालिका। त्यहाँ जहिले जाँदाखेरि पनि भोलि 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 भन्नेको शब्द कस्तो होला? म उता बाँदरको त्यो खेतको त्यो बाटो
मदार खोला टर्न होइन,
त्यसको लागि म एक महिनासम्म धाएँ होला, साउन भदौसम्म धाएँ होला होइन। तर भोलि भोलि भन्ने शब्द कस्तो रहेछ? आज गयो भने भोलि आइज, भोलि गयो भने भोलि आइज, भोलि भन्दा कहिले नसिद्धिने रहेछ, हो कि होइन? र मान्छेले यहाँ खेती गर्नलाई नपाइकन त्यो खेतीको लागि गएको हुन्छ। तपाईँहरू भनेको यहाँ के गर्नुहुन्छ भनेदेखि आज आउनुहुन्छ चुनावको लागि, भोट माग्नुहुन्छ, भोलि फर्केर जितेर गइसकेपछि यताबाट आएको छ भनेदेखि यता फर्केर हेर्नुहुन्छ यसरी। तर कहिले मान्छेलाई यसरी गरेर आश्वासन देखाउने, तर त्यो पछाडि उ गर्ने चाहिँ हुँदैन। मैले धेरै पनि धाएँ गाउँपालिका, तर मैले खेती पनि गरिनँ, त्यत्तिकै छ अहिले पनि। त्यो खेतमा अब यसपालि खोलै त्यहीँबाट बगिरहेको छ। खै अब यसपालि पर्ने भन्ने कुरा चाहिँ छ, योजना पर्ने चाहिँ भन्ने छ, तर कहिले पर्ने त्यो थाहा छैन। त्यो पनि त्यही हो, भोलिबाटकै कुरा हो त्यो।
बारेमा यहाँ हाम्रो पूर्व माननीय अब 21 गते पछि पनि हामीले माननीय देख्न पाउने गरी उपस्थित हुनुभएको हाम्रो आदरणीय नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड लेखनाथ दाहाल राजनजी उपस्थित हुनुभएको छ। मैले औपचारिक सम्बोधन गरिनँ, मैले टाइम छोटो भएको हुनाले सरसरी समस्या उहाँलाई यसो अवगत गराउँछु। उहाँको कुरो सुन्ने हामी सबै उपस्थित भएका छौँ। त्यसकारण मैले बखफरको हामी बखफर धेरै पहिलादेखि यहाँ पञ्चायतकालदेखि नै अब यो छुट्टै प्रान्त जस्तो हामीले देखेका छौँ। म जन्मेदेखि यो यस्तै देखिएको छ, खासै यसले आमूल परिवर्तन भएको जस्तो देखिएको छैन। अहिले पछिल्लो चरण 79को चुनाव पछाडि हामीले जब माननीय राजन दाहालज्यूलाई चुनाव जितायौँ, उहाँकै पहलमा यो हाम्रो बखफर कर्माको सडक शिलान्यास भएको। यहाँ बखफरवासी कति हाम्रो आमा बुवा दाजुभाइहरू त्यति थाहा नहुन सक्छ। मैले आजै फेरि एकपटक माननीय भइसके पछाडि तुरुन्तै उहाँले शिलान्यास गर्नुभएको छ, त्यो काम अहिले भइराखेको छ। त्यो जस उहाँले पनि दिनुपर्छ। मरिना पुल बन्दैछ, पुल बन्ने काम पनि उहाँकै पहलमा ठेक्का सुरु भएको छ। हाम्रो जनतामा बखफरकै पनि अब बिल्डिङ अरू अरूतिर अगाडि बन्यो, हाम्रो एकदम पछाडि थियो। त्यो बिल्डिङ पनि हामीले पटक पटक उपाध्यक्षज्यू, निवर्तमान उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूलाई पालिकामा एकलौटी निर्णय गराएर राजन दाईहरूको पहलमा हामीले एडिबीबाट भवन ल्याउन सफल भएका छौँ। भवन लगभग कम्प्लिट भइसकेको छ, उद्घाटन गर्न बाँकी छ। यो ठुल्ठुला काममा माननीय राजन दाहालज्यूको योगदान छ। अब हामी जनतासँग जोडेको सामान्य कुरामा चाहिँ अब उहाँले अब सबै व्यक्तिसँगको कुरो हामीले पुरै राख्न सकेनौँ, हामीले नि बिचबिचमा उहाँलाई गर्न सकेनौँ। ठुल्ठुला काममा माननीय राजन दाहालज्यूको योगदान छँदैछ। अहिले चाहिँ हामी किसानसँग जोडिएका, हामी सामान्य नागरिकसँग जोडिएका समस्याहरूको समाधान उहाँले अब आउने चुनावमा पक्कै लिएर आउनुहुनेछ भन्ने मलाई आशा छ। तसर्थ बखफरमा विशेषतः खानेपानीकै समस्या छ, सिँचाइको समस्या छ, त्यसपछि टेलिफोनको समस्या छ, यो ससाना खहरेहरू छ, खहरेले चाहिँ हाम्रो खेतबारी बिगारिराखेको छ, खहरेको समस्या छ। त्यसकारण खहरेमा तटबन्ध यहाँ विशेषतः बाँधार खोला, काराकाट खोला, पनेरी खोला भन्ने छ। यो साना खहरेहरूले हाम्रो उब्जनी हुने खेतीयोग्य जमिन बिगारिराखेको छ। अघि उहाँले राख्नुभएको कुरो पनि त्यही हो। बाँधारे खोलाले बर्खा लाग्ने बित्तिकै खेतमा बालुवा पुर्ने, त्यसको एउटा पीडित व्यक्ति म पनि हो, मेरो पनि खेत पुर्याएको छ, उहाँहरूको खेत पुर्याएको। हामी लगभग बखफरको 80% मान्छेको खेत बाँधारे खोलाले पुर्याएको छ।
त्यसको लागि दिगो दुईतिर तटबन्ध गर्नको लागि बृहत तटबन्धको लागि चाहिँ माननीय अब 21 गतेपछि हुने माननीय राजन दाहालज्यूले त्यसलाई विशेष रूपमा लिइदिनु होला। खानेपानीको कुरो, सिँचाइको कुरो, सिँचाइ यहाँ जग्गा प्रशस्त छ, सिँचाइ छैन, त्यस कारण त्यो सिँचाइको लागि। अर्को टेलिकमको टावर पनि समस्या छ। अहिले पनि फोन, अहिले पनि भुवनजी र हाम्रो अनिताजी र सुरेनजीसँग फोन राम्रोसँग वार्तालाप हुन पाएको छैन, फोनको समस्या छ।
के छ दादा?
पारिपट्टि मकवानपुरले राखेको नेटवर्कले काम गर्छ, त्यो पनि बेला बेला डिस्टर्ब छ, त्यसमा नि यहाँको ध्यान अलि। अनि हाम्रो यहाँ पुरानो मावि छ, अब माविलाई अब उच्च मावि त यहाँहरूको योगदानमा बन्यो। अब क्याम्पस बनाउने एउटा पालिकामा एउटा क्याम्पस अवधारणा छ, त्यो क्याम्पस बनाउनुको लागि आवश्यक बजेट र त्यो स्कुल मुनि अब स्कुल पनि एकदम मरिन छेउमा छ, त्यसको लागि तटबन्ध अति आवश्यक तटबन्धको लागि चाहिँ माननीय हुने स्कुलकै जग्गा, अनि तल स्कुलको पनि जग्गा थुप्रो छ त्यहाँ, अब 6-7 बिघा छ, त्यो जग्गा पनि अब त्यत्तिकै छ, उत्पादन त्यति छैन, ठेक्का लगाएका छ, त्यो पनि राम्रो छैन। ती चिजहरूमा यहाँको अब ध्यान जाओस्। अब 21 गते पछाडि हामीले फेरि अर्को चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारले यसरी लै हामीले यो गर्यौँ भन्ने खालको कुरो गर्न नपरोस्, यो समस्या लिएर पुनः आउन नपरोस् भन्ने हिसाबले काम गरिदिनु हुनेछ भन्ने आशा राख्दै बाँकी यहाँहरूको हाम्रो उपस्थित हुनुहुने आमा दिदीबहिनीहरूको के के छ बाँकी कुराहरू होइन, क्रमशः राखिदिनु होला। मैले समग्र बखरको समस्या यही नै हो भन्ने लाग्छ, छुटेको भए फेरि पुनः जोड्ने बाचा गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
नमस्ते, मेरो छोरा अस्ति विदेश छोरा खस्नुभएको छ। अब त्यो छोराले चाहिँ अब के पाउनुपर्छ? अब मेरो छोराले हामीले न्याय दिनु पर्यो। अब कडाभन्दा कडा सजाय दिनु पर्यो।
हस् त सबैलाई।
आसन्न फागुन 21 को निर्वाचन केन्द्रित संक्षिप्त भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण श्रद्धागणहरू र यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवारको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। स्वभावैले जनप्रतिनिधि भनेको जनताको सुख दुःखमा चाहिँ साथ दिने एउटा पात्र हुनुपर्छ, जसलाई तपाईँले जिताएर पठाउनु हुन्छ। 5 वर्षको लागि जिताएर पठाउने हो। 5 वर्षसम्म हाम्रा समस्याहरूको जिम्मा लिने प्रतिनिधिलाई जनप्रतिनिधि भन्ने गरिन्छ। गत निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट मैलाई नै यो निर्वाचन क्षेत्रले निर्वाचित गरेर पठाएको थियो। संयोगले मैले चाहिँ 33 महिना मात्र काम गर्ने अवसर प्राप्त गरेँ। जेनजी विद्रोहपछि नयाँ परिस्थिति पैदा भयो, संसद विघटन भयो र पुरा अवधि काम गर्न नपाउँदै हामी फेरि निर्वाचन प्रक्रियामा जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुँदाखेरि हामी हजुरको घर दैलोमा आएका छौँ। सायद गत निर्वाचन ताका पनि मैले यसै गरी उभिएर यहाँका समस्याहरूको बारेमा, खानेपानीको समस्या, सिँचाइको समस्या, सडकको समस्या, होइन, खहरे खोला नियन्त्रणका समस्याहरूको बारेमा म कुरा गर्छु, मलाई विश्वास गर्नु, भोट हाल्नुहोस् भनेर मैले उभिएर प्रतिज्ञा गरेकै थिएँ। प्रतिबद्धता बमोजिम हो। 3 वर्ष ठुल्ठुला काम गर्ने, 2 वर्ष साना काम गर्ने, 3 वर्ष चाहिँ बहुवर्षीय ठेक्काहरू, पक्की पुल, पक्की सडकहरू लगायतका कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा पहिलो पटक म निर्वाचित भएपछि निर्वाचन क्षेत्रभरिको पहिलो पटक मैले यो सडकमा तत्काल चाहिँ 45 करोड पैसा हालेर ठेक्का समता गरेर हामीले चाहिँ निर्माण कार्य हामीले सुरु गरेका हौँ। म आफैले यो सडक शिलान्यास गरेँ। भले यो सम्बन्धित निर्माण कम्पनी मैले अहिले आज पनि कुराकानी गरेको छु कि जति राम्रो हुनुपर्थ्यो त्यति राम्रो नभएको कारणले गर्दा अहिले यो सडक पिच भइसक्यो, भएको छैन। मैले आज पनि जोड गरेको छु। मलाई लाग्छ तत्काल हामी यिनीहरूलाई चाहिँ तागता गरेर काम सम्पन्न गराउँछौँ। यो सडक बखरबाट कर्मैयासम्म पिच हुन्छ। पिच भइसकेपछि हाकपारामा पक्की पुल हामीले यो प्रदेशकै सबभन्दा ठुलो 32 करोडको पुल पहिलो मात्र होइन, एउटा मात्र पुल हो। पुल लगाएन तर पुलको ठेदार पनि ठिक परेन, झगडा गर्दा गर्दै काम अगाडि बढिरहेछ। बखरमा केही काम भएको छ, सबभन्दा बढी भएको छ भनौँ, झन्डै 1 अरब बराबरको हो होइन, पैसाको हिसाबले हेर्ने हो भने पक्की पुल होस् अथवा यो सडक होस्, विद्यालय भवन होस्, चाहिँ धेरै काम त भएको छ, तर हामीलाई नगरी नहुने कामहरू अझै भएको छैन। जस्तो खानेपानीको समस्या छ, लिफ्ट खानेपानी, लिफ्ट सिँचाइ होइन, दुइटै काम मैले भनेपछि स्थानीय सरकारको तर्फबाट दिनको महसुल तिर्ने गरी हामीले निर्णय गराउँछौँ, तपाईँहरूले चाहिँ तिर्नु पर्दैन। विद्युत महसुल स्थानीय सरकारले तिर्ने गर्ने, हाम्रो सरकार छ, स्थानीय सरकार, हामी गाउँसभा निर्णय गर्छौँ। त्यसपछि लिफ्ट खानेपानी, लिफ्ट सिँचाइको व्यवस्था पहिलो प्राथमिकता। म निर्वाचित भइसकेपछिको 6 महिनाभित्रै यसलाई चाहिँ कार्यान्वयन गर्ने गरिने, किन खानेपानी त मुख्य समस्या हो। राज्यको अहिले सबभन्दा दायित्व एक घर एक धारा चाहिन्छ भन्ने छ, निःशुल्क पनि हो। त्यो राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा म जनप्रतिनिधि भइसकेपछि मैले त्यो प्रतिज्ञा गर्छु कि पहिलो काम अब सडक त सुरु गरिसक्यो, पैसा हालिसकेको छ, पुलको पैसा हालिसकेको छ, अब चाहिए मैले गर्नुपर्ने काम विद्यालयमा हामीले बजेट हालिदिएको छ, भरे त्यसलाई क्याम्पस बनाउनुपर्छ। क्याम्पसको निम्ति उहाँहरूले प्रक्रिया पुरा गर्नु भने हामी सम्बोधनको लागि मैले पहल गर्छु। र यहाँ खानेपानी र सिँचाइ त्यो खोला खहरे नियन्त्रणको निम्ति यो वर्ष हामीले सुरु गर्छौँ। चुरे एउटा नयाँ प्रोजेक्ट छ, परियोजना छ, चुरे उत्थानशील आयोजना भनेर झन्डै 4 अरब बराबरको परियोजना हो। यो वर्ष केही काम हुन्छ, त्यसैलाई नै लगाइन्छ। यो खोला खहरे नियन्त्रण, सानो साना चाहिँ अब आयोजनका कामहरू, ट्रेनिङहरू, थोरै बिउ पुँजी दिएर गर्नुपर्ने सबै कामहरू त्योबाट गरिन्छ होइन। चुरे उत्थानशील आयोजना पनि छ हामी सँगसँगै। त्यसो भएन भने सरकारका विभिन्न सिँचाइ चाहिँ भू संरक्षण लगायतका आयोजनाहरूबाट खहरे नियन्त्रण पनि हामी अगाडि बढाउँछौँ। यो पटक गर्नुपर्ने काम किन गर्न सकिएन भन्दा पुरा अवधि काम गर्न पाइएन। सायद 5 वर्षपछि म यहाँ आउँथेँ भने हजुरले यति गुनासो गर्नु पर्दैन थियो होइन। मैले यो आर्थिक वर्ष अथवा बाँकी 3टा आर्थिक वर्ष बजेट ल्याउनु बाँकी नै थियो। 2 वर्षको बजेट ल्याइयो, अरू बाँकी 3 वर्षको बजेट ल्याउँदाखेरि त यहाँ भएका सानातिना वडाका टोलका लाखका करोडका काम पनि सम्पन्न गर्न सकिन्थ्यो। काम गर्ने इच्छा शक्ति हुँदाहुँदै मलाई यहाँका समस्या पनि जानकारी हुँदाहुँदै फेरि मैले थाहा नपाएर होइन, थाहा पाउँदा पाउँदै गर्दा गर्दै गर्न भ्याइएन, सकिएन, गर्न नचाहेको अल्छी भएर होइन। सबै चिजमा म आफू जोडिएकै छु। पार्टी मात्र नभइकन विपदमा होस् या विकासमा होस् दुवैतिर हाम्रो पार्टीको तर्फबाट स्थानीय नेताहरू हुनुहुन्छ। अलिकति समस्या के छ भने स्थानीय सरकार हाम्रो छ, प्रदेश र सङ्घ हाम्रो छ, यो वडा अध्यक्ष चाहिँ हाम्रो नभएपछि अलिअलि तालमेल नमिल्न सक्छ होइन। यो कहिलेकाहीँ राजनीतिक हिसाबले पनि हाम्रा समस्याहरू वडा अध्यक्षले पालिका प्रमुखमा पुर्याउनु पर्ने, पालिका कार्यपालिका अर्को पार्टीको बहुमत छ अनि उहाँहरूले सिधा नलगिदिने, नलगिसकेपछि यहाँका समस्या अलिक बढी त्यहाँ चाहिँ पालिकामा गएर अलि अब चाहिँ भन्छ कार्यपालिकालाई जति बलियोसँग पेस हुनुपर्थ्यो त्यो पुगेन। स्थानीय सरकार जग हो, वडा मुख्य जग हुन्छ, वडा अध्यक्ष हामीले अब अलि मेहनती अलि काम गर्ने र हाम्रा समस्या लगेर पालिकामा लाने अथवा सङ्घ र प्रदेशमा लैजाने र त्यहाँ भएको बजेट यहाँ ल्याउन सक्ने चाहिँ अब अध्यक्ष चुन्नुपर्ने छ भन्ने पछिल्लो अनुभव त भएको छ यो 2 नम्बरको सन्दर्भमा। अन्त सबै एउटातिर हुने, यही 2 नम्बर अर्कोतिर भएपछि अब गर्दैन के गर्नु भन्न पाइने, आलोचनाको निम्ति काम नगर्ने परिपाटी देखिन्छ। अब आउँदा दिनहरूमा कमसेकम सरकार चाहिँ सेटमै चाहिने रहेछ, सेटमै भयो भने झगडा गर्न पनि सक्छ, कुस्ती खेल्न पनि सक्छ होइन। अब उहाँहरूले मसँग त मलाई त थाहा छैन, मसँग माग राखेको अहिलेसम्म थाहा छैन होइन। म पनि त्यहाँ 3 वर्ष त सांसद भइसकेँ, ल दाइ मलाई यो गर्नु पऱ्यो भनेर थाहा छैन होइन। अब मेहनत गरेर हामीले पैसा हाल्यौँ भने उहाँहरूलाई कहाँबाट पऱ्यो पनि थाहा हुँदैन, कसले पारे पनि थाहा हुँदैन। यहाँ आइसकेर काम गरेपछि भनिदिने यहाँ ल है यो मैले ल्याइदिएछ भनिदिने, त्यसो भने चाहिँ जनतालाई भ्रम पर्छ। अनि काम गर्नेको चाहिँ के भन्छ ऊर्जा पनि मर्छ, दुःख गरेर यहाँ काम गरौँ ऊ जस लिन अर्काको कुदिरहेको हुन्छ। काम नगर्ने जस पाउनुहुन्न, काम गर्नेलाई जस दिने हो, काम गर्नेलाई सम्मान गर्ने हो। हाम्रो काम त्यही हो। हाम्रो पार्टी त श्रमजीवीहरूको पार्टी, गरिब किसान मजदुरको पार्टी हो होइन। दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितलाई शासन सत्तामा लैजानुपर्छ भन्ने पार्टी हो। तत्कालीन माओवादी पार्टी, अहिले चाहिँ माओवादी पार्टी छैन, नेपाली कम्युनिस्ट पार्टी बनाएको छौँ। माओवादी पार्टी किन भएन भन्नु होला, अरू 26वटा पार्टी बनाउँदा माओवादी त सबैमा नमान्ने भइसकेपछि सबैले साझा के त होला, कम्युनिस्ट पार्टी एउटा राखौँ नि त, अब नेपालमा एउटा कम्युनिस्ट पार्टी बनाउँ भन्ने सन्दर्भमा हामी एउटा कम्युनिस्ट पार्टी बनाउने, अब नेपालमा अलग अलग कम्युनिस्ट पार्टी नबस्ने भनेर यो प्रक्रिया सुरु भएको छ। अब मलाई लाग्छ हामी केही महिना केही वर्षभित्रै एउटा मात्र कम्युनिस्ट पार्टी नेपालमा हुन्छ। नेपाली कम्युनिस्ट पार्टी छ, तारा चिन्ह हामीले किन विगतमा हँसिया हथौडा थियो, अहिले तारा ल्यायौँ। अब माओवादीले ल्याए चुनाव चिन्ह सबैले मान्दैनन्, नमान्ने सन्दर्भमा हामीले तारा चुनाव चिन्ह र नेपाली कम्युनिस्ट पार्टी नयाँ पार्टी नयाँ विचार नयाँ चुनाव चिन्ह लिएर पछिल्लो समय हामी जनता बिचमा गएका छौँ। फागुन 21 को निर्वाचनपछि हामी विगतको जस्तो हुँदैन, सङ्ख्यात्मक हिसाबले एउटै हाम्रो मात्र सरकार बन्न सक्ने सङ्ख्या आउँछ, नभए पनि अरू कोहीसँग साना पार्टीसँग लिएर सरकार बनाउन सकिन्छ र यहाँहरूको अपेक्षा चाहिँ हामी सजिलै माथि पहुँच भएपछि सजिलै यहाँका समस्या समाधान गर्न सक्ने गरी बजेट विनियोजन गरिन्छ। अहिले हजुरहरूले विश्वासै गर्ने हो। अघि नै यहाँले एकजना चाहिँ भन्नुभयो प्रश्नकर्ता चाहिँ आदरणीय दाजुले, सबैले बोलेर जान्छन् होइन, अनि जितेर गए त फर्केर आउँदैनन्। तर त्यो कुरा त मलाई त भन्न मिलेन नि। म जितेर गएपछि पहिलो पटक सडक शिलान्यास गर्न त म आयो नि,
उहाँले पालिका अध्यक्षले भन्नुभएको।
ल
होइन जसलाई भने म निर्वाचित हुँ, हजुरहरूले विश्वास गरेर पठाउनु भयो, उहाँले कसलाई भन्नु भन्दा जस्तो म त यहाँ आएर चाहिँ सडक शिलान्यास गरियो, पुलको कामको सुरु गराइयो, जबरजस्ती गराइएको छ।
छैन, आज र भोलि, आज भोलि
भवन यहाँ छ, भवन रह्यो 1500को हस्पिटल, अब अन्तर्जाल नपस भनेर 1500को हस्पिटल मैले पहिलोपल्ट शिलान्यास गरेँ, 1 रुपियाँ नै पैसा थिएन। पालिकाको 1 करोड थियो, त्यसलाई विनियोग हामीले मोबिलाइजेसन दियौँ। र यो वर्ष मैले 9 करोड रुपियाँ अहिले बजेट चाहिँ अहिले पारे हो।
मैले अघि बिहान मात्रै भेटेको थिएँ सिरपुरमा।
शिलान्यास त पहिले नै गरियो जोखिम उठाएर हो।
अस्ति अनुगमनमा आउनुभएको थियो।
हो त, पैसा थिएन, पैसा नहुँदा नि के भने जोखिम उठाएर अब हामीले चाहिँ हामीलाई हस्पिटल चाहिन्छ, यहाँका जनता काठमाडौँ किन पुग्ने, सुविधा सम्पन्न अस्पताल किन बनाउनु पऱ्यो, डाक्टर चाहियो भने शिलान्यास गरियो।
ल ल ल ल ल ल।
तर यो वर्ष 2 वर्षपछि बल्ल तल्ल यो वर्ष पैसा 9 करोड छुट्याइएको छ होइन। अरू डिप बोरिङको लागि झन्डै 10-20वटा डिप बोरिङबाट सुरु गर्न खोज्यो, कहीँ सफल भयो कहीँ सफल भएन, प्रयत्न गरिएको छ, आइराखिएको छ, तर भनेअनुसार काम भएको छैन। किन सरकार कहिले बदलिरहन्छ, कहिले कसको कहिले कसको बन्छ। प्रचण्ड नेतृत्व सरकारको पालामा पैसा हालियो होइन, अब सरकार बदलियो, ओलीको सरकार आउने बित्तिकै जहाँ जहाँ पैसा हालियो ओलीको सरकार आएपछि त्यो हामीले हालेको पैसा रोकिदियो। यो त हाम्रो पनि समस्या छ। एउटा पार्टीको सरकार हुन्छ पैसा हालिदिन्छ, अर्को पार्टीको सरकार आएपछि यसलाई जस जान्छ किन काम गर्न रोकिदिन्छ, भनेपछि जनता काममा अवरुद्ध हुन्छ। के जटिलता छन्, बाध्यता छन्। तर हजुरहरूले भने जस्तो मैले भने त दुःखमा थाहा पाउँदा म पुग्ने हो। अघि नै यहाँ दिदीले भन्नुभयो हाम्रो बाबुको चाहिँ दुःखद हत्या भयो त्यहाँ होइन, म आफू पनि पुगेको छु। उहाँहरूले सरहरूले फोन गर्नुभयो, डोरार सँगै हुनुहुन्छ होइन। यहाँबाट म फेरि काठमाडौँ गएर त्यहाँ एसएसबीलाई भेटी, अनुसन्धान प्रक्रिया कडाइ गरी, अपराधीहरूलाई गिरफ्तार गराई होइन, कडाभन्दा कडा सम्बन्धी हस्पिटलमा कुराकानी गरी, त्यसपछि गएर हामीले चाहिँ पोस्टमार्टम गरायौँ। त्यसको सबै भिसिआर ल्याब अन्तिममा डक्टरहरूसँग र नियमित मैले अदालतसँग पनि जोडिराखेको छु, किन अपराधीहरूलाई कारवाही गर्नु पऱ्यो, घटना त नघट्नु थियो, घटिगयो, गएको जीवन र बगेको पानी फर्कँदैन, जीवन भनेको भोगाइ हो। अब हजुरहरूले सोच्ने कुरा स्वभावले म उहाँप्रति यहीँ उभिएर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवार, मम्मी यहीँ हुनुहुन्छ, बुवा पनि यहीँ हुनुहुन्छ, उहाँहरूमा गहिरो संवेदना हामी व्यक्त गर्न चाहन्छौँ। जीवन भोगाइ हो, अब त्यही दिन फर्केर आउँदैन, त्यो हाम्रा आफन्तहरू फर्केर आउँदैनन्। तर जसले हत्या गरे हत्यारालाई चाहिँ कडाभन्दा कडा कानुनी कारवाही प्रक्रियामा लगिन्छ। अब अरू छुट्टै चाहिँ केही गर्न सक्ने अवस्था भयो भने हामी सरकारमा गइसकेपछि हामीले गर्न सकौँ। अरू चाहिँ राहतका कुरा, अरू क्षतिपूर्तिका कुराहरू छुट्टै त हुँदैन, अरू सरकारी कुनै फन्ड कब्जा बनाएर हामीले गर्ने सहयोग गरिन्छ भन्छ। तर मैले भन्न खोजेको भने दुःख पर्दा चाहिँ थाहा पाउँदा पुग्नु पर्यो जनप्रतिनिधि। सुखमा हजुरले सम्झँदा बिहे भयो, व्रत भयो, केही पऱ्यो भने ल आइज है भन्दा जाने हो। अघिपछि घर दैलो हुँदैन, ठिकै हो, चुनावपछि घर दैलो गर्न आउँदैन कोही पनि नेता। तर चुनावपछि जितेर गइसकेपछि पनि हजुरलाई अप्ठ्यारो पर्दा, अहिले त फोनको जमाना छ, फोन गर्दा फोन उठाएन भने, अप्ठ्यारो पर्दा पुगेन भने, विकासको बजेट माग्दा चाहिँ त्यो बजेट ल्याइदिएन भने त्यो जनप्रतिनिधि काम लाग्दैन होइन। तर हजुरले सम्झिँदै सम्झिनु भएन भने, कार्यक्रमै बनाउनु भएन भने अब म आउने बाटो पनि हुँदैन। यस अर्थमा हजुरहरूको यो उपस्थितिले यो पटक जसरी विगतमा केही काम सुरु भयो, यो सम्पन्न गरेर नै मैले जित्नु पर्यो। सुरु त गरियो नि, सम्पन्न भएको छैन र कयौँ सुरु गर्नुपर्ने छ, जस्तो बृहत्तर खानेपानी, बृहत्तर लिफ्ट सिँचाइ, ठुला आयोजना हरिहरपुरगढी गाउँपालिकालाई पहिलो प्राथमिकता राखिन्छ, किन अन्य पालिकामा हामीले गरिदिन सकेका छौँ। अब यही पालिकालाई थप काम गर्न पनि यहाँहरूले अब नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा अमूल्य मतदान गरेर यहाँहरूले आफ्नै प्रतिनिधि छानेर यहाँहरूकै सेवामा समर्पित हुने अवसर चाहिँ प्रदान गर्नुहुन्छ भन्ने अपेक्षासहित मैले यो संक्षिप्त भेटघाट कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण सहभागिता, उपस्थिति र सुझावको निम्ति म हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीलाई विश्वास गर्नुहोस्, हामीलाई मत दिनुहोस्, तपाईँहरूको समस्याको जिम्मा हामीले लिन्छौँ र आउँदा दिनमा फेरि यसरी उभिएर यो काम किन गरिनस् भन्दा हजुरले गुनासो गर्ने ठाउँ नदिने मैले चाहिँ प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बस्नु न।
अनि मलाई एकदम पानी समस्या।